हुनुपर्छ। एउटा यो ठाउँमा उभिएर बोल्दै गर्दा हामी यस्तो ठाउँमा उभिएका छौँ जुन यो साना साना नानीहरू बेसहाराहरू एउटा हुन्छ नि, बुवा आमा त जन्म दिने बुवा आमा त टाढा भए भए, तर कर्म दिने आमा बुवा चाहिँ सबैभन्दा अझ बढी प्यारो हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट देखिसकेको छ, यो तस्बिरले देखाइसकेको छ। किनकि यी साना साना नानीहरू अघि मैले दिदीसँग कुरा गर्दै गर्दाखेरि 11-12 कक्षामा पढ्नुहुन्छ, तर हेर्नुहोस् त आज कति बालबच्चाहरू चाहिँ यसरी सडकमै रहेर चाहिँ पढ्न पाएका छैनन्, तर दिदीले चाहिँ यस्तो ठाउँमा लिएर आएर चाहिँ म यी नानीहरूको भविष्य बनाउँछु भनेर जुन लागिराख्नु भएको छ, एकचोटि उहाँहरूलाई एकचोटि तालीद्वारा सम्मान गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीलाई धेरै सहयोग गर्नुहुने हाल जापानमा रहनुहुने एम खड्का बुवाप्रति पनि सम्मान प्रकट गर्न चाहन्छु। धेरै बेसारा बेवारिसीहरूको लागि चाहिँ एउटा मलमपट्टि बन्नुभएको छ, जुन एउटा यस्तो अवस्थामा पनि हामीले नगरे कसले गर्ने, एउटा मानवलाई दुःख पर्दाखेरि अर्को मानवले सहयोग गर्नुपर्छ भन्ने जुन हेतुका साथ एउटा जापानमा परदेशको भूमिमा रहेर एउटा दुःख मेहनत गरेर चाहिँ जुन कमाएको पैसा पनि एउटा नेपालमा पीडामा रहेका नेपालीहरूलाई सहयोग गर्नुभएको छ, उहाँप्रति पनि सम्मान गर्न चाहन्छु। र आज यसै यो कार्यक्रममा जुन यो चिसो मौसम छ, चिसो मौसममा पनि यी नानी बाबुहरूलाई चाहिँ साह्रै गाह्रो भयो होला भनेर सम्झिनु भएको छ आदरणीय एम खड्का बुवा, त्यस्तै गरी आइतराम बुवाले पनि सहयोग गर्नुभएको छ। त्यस्तै गरी हाम्रो सामाजिक अभियन्ता रोजिना त्रिपाठी र कल्पना तमाङ गुरुङज्यूले पनि सहयोग गर्नुभएको छ। र त्यस्तै गरी हामीलाई पाइरहेका छौँ हाम्रो यस ठाउँमा चाहिँ अहिले यतिखेर सोमबहादुर खड्का जुन निकै नै सामाजिक अभियानमा निकै नै सक्रिय हुनुहुन्छ, जुन समाजमा यस्तो पीडामा रहेकाहरूको लागि चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ जुन सहयोग गरेर हिँडिराख्नु भएको छ, उहाँप्रति पनि सम्मान प्रकट गर्दै आगामी दिनमा यस सहारा घरमा चाहिँ हामीहरूको सधैँभरि यो अभियान त यो मानवका लागि मानव सहयोग केन्द्र सभ्यता घरको सधैँ साथ सहयोग रहनेछ भन्दै एकचोटि फेरि सम्झाउन चाहन्छु। एम खड्का बुवाप्रति सम्मान प्रकट गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्ते।